आदरणीय दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको पृथक कार्यक्रम मेरो कर्ममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता अभिषेक सुनार। लामो समयदेखि निरन्तर सङ्घर्ष गरिरहनुभएका अनि सोही सङ्घर्षमा नै आफ्नो भविष्य देख्नुभएका त्यस्ता व्यक्तिसँग हामी भलाकुसारी गर्ने गर्छौँ कार्यक्रम मेरो कर्ममा। दर्शकबिन, यस अघिका श्रृङ्खलाहरू यहाँले हेरिसक्नु भएको छ। आज पनि हामी सैनामैना नगरपालिका वडा नम्बर 10 मा आइसकेका छौँ। देशमा रहेका युवाहरू रोजगारीका लागि विदेश जाने अनि विदेशबाट भए राम्रै हुन्छ होइन, नभएपछि पुनः नेपालमा नै आएर स्वदेशमै बसेर विभिन्न व्यवसाय गर्ने, विभिन्न व्यवसायबाट सफल पनि भएका छन् भने कतिपय असफल पनि भएका छन्। दर्शकबिन, हामी पनि आज वैदेशिक रोजगारीबाट कोरोनाको समयमा घर आउनुभयो अनि त्यसपछि एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ, कृषि फर्म। कृषि फर्ममा रहेर लामो समयदेखि निरन्तर व्यवसाय गरिरहनु भएको छ। करिब 18 महिना भइसक्यो। अहिले उहाँको व्यवसाय निरन्तर राम्रो चलिरहेको छ। आउनुहोस्, आज हामी कुराकानी गर्दैछौँ बाटाखर्क एग्रो फर्ममा। बाटाखर्क एग्रो फर्मका सञ्चालक चुडामणि घिमिरेसँग आज हामी कुराकानी गर्दैछौँ। अबको कुराकानी उहाँसँग। कार्यक्रम मेरो कर्ममा यहाँलाई स्वागत छ।
धन्यवाद साझा टिभीको यो हाम्रो कर्म भन्ने कार्यक्रमका सञ्चालक र यो टिभी साझा टिभीलाई। म चुडामणि घिमिरे, बाटाखर्क एग्रो फार्मको सञ्चालक र म देश विदेशदेखि हेर्नुभएका किसान दाजुभाइ तथा मेरा साथीहरू जो मलाई इन्सपायर गरेर अहिले कृषिमा आबद्ध गराउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस साझा टिभीलाई मैले पहिल्यै पनि भन्दै थिएँ, वा भन्थेँ, किनकि सानसानो एउटा सानो कृषकको घर घरमा आएर कार्यक्रम सञ्चालन गरेर एउटा कृषकको आफ्नो भावनाहरू, उसका समस्याहरू बुझिदिने अवसर दिनुभयो, त्यसको लागि म स्पेसली thanks भन्न चाहन्छु।
हजुरले चाहिँ यो व्यवसाय सुरुवात गर्नुभएको कति समय भइसक्यो, यो पशुपालन व्यवसायमा लाग्नुभएको?
मेरो अहिले 18 महिना भयो। 18 महिना म गएको मङ्सिरबाट स्टार्ट गरेको लास्ट इयर, अहिले 18 महिना भयो। ठिकै छ। विदेशमा पनि त्यही हो, 11 वर्ष विदेश बसियो। विदेशमा पनि अनेक तनावभन्दा अब परिवारमा बसेर होइन, एउटा सानो गरे पनि एउटा विदेश जानुपर्ने आवश्यक चाहिँ पर्दैन। विदेशै भौतारिनु पर्ने त्यति साह्रो आवश्यक देखिन्न। 4-5 वटा गाईहरू पालेर मजाले परिवारसँग बसेर आफ्नो घर परिवार चलाउन त्यति साह्रो गाह्रो चाहिँ छैन।
यो कृषि व्यवसायमा लाग्नुभन्दा अगाडि वैदेशिक रोजगारीको क्रममा विदेशमा हुनुहुन्थ्यो हजुर?
हजुर, म विदेश थिएँ। म 11 वर्ष विदेशमा काम गरेँ। विदेशमा पनि अब त्यति साह्रो हार्ड चाहिँ गर्नु परेन, त्यही पनि अब विदेश भनेको एउटा परिवारदेखि टाढा, अब त्यहाँनिर गइसकेपछि पैसाको त्यति साह्रो भेल्यु हुँदैन, परिवारको भेल्यु अलि बढी हुन्छ। अनि त्यो हिसाबले 11 वर्ष चाहिँ एउटा राम्रो तरिकाले गरियो। अब नेपाल आएर पनि के गर्ने भन्ने हाम्रो खुल्दुली हुन्थ्यो। एउटा मेरो साथी थियो मुर्गियाको, सुनिल ढकाल भन्ने, उसको र मेरो फेरि पहिलेको सोच भनेको कृषि चाहिँ गर्ने। अब विदेशबाट यस्तो सामानहरू आउँछ, यहाँ आउँछ, समाचार हेर्दाखेरि होइन कृषि चाहिँ गर्ने हामी दुई भाइ गरेर भन्ने कुरो हुन्थ्यो। पछि फेरि म हिँडेँ, ऊ चाहिँ अझै पनि उहीँ छ। उसले पनि अझै पनि भन्छ म आएर केही कृषि नै गर्नुपर्छ दाइ, अब विदेश कति बस्ने। म भन्छु अब उमेर ऊ भइसकेपछि अब यतै आएर केही गरौँला भन्ने कुरा पनि भयो। त्यसमा पनि हामीले सुरुमा बाख्रा पाल्ने भन्ने एउटा प्लान पनि बनाइयो। अनि त्यो हुँदाहुँदै अनि त्यसपछि आएर गाई भैँसी गर्दा गर्दै राम्रै भयो। लकडाउनको बावजुद पनि अब त्यति साह्रो समस्या चाहिँ भएन। दुध पनि अब हाम्रो सहकारीले कुनै दिन पनि त्यस्तो बन्द चाहिँ गराएन, बरु घाटा खाएर भए पनि अलिकति हामीलाई सहयोग चाहिँ गरेको।
कुन कुन पशु तपाईँले यहाँ पाल्नु भएको छ अहिले, कतिवटा छन्, के छ?
अहिले मसँग भएको 8वटा गाई हो। गाईमा अहिले चाहिँ अब यो फेरि लकडाउन हुने, अनि अहिले फेरि यो डायरीमा पनि अलिकति इकोनोमिक क्राइसिस भन्नुपर्छ होइन, अब लकडाउन यो कोभिडको कारणले त्यसो हुनाले अब यति बेला यो हामीलाई 4 रुपियाँ एक्स्ट्रा पैसा दिन्थ्यो होइन, त्यो पैसा पनि कटाएको हुनाले अलिकति केही क्षणको लागि मैले गाई हटाएको छु होइन। अहिले अब यो दानाको पनि महँगो महँगो दानाहरू हुन्छ होइन, अब सबै ब्याउने ब्याउने गाईहरू थियो, त्यो ब्याउने गाई चाहिँ हटाएर अब यो वैशाखमा ब्याउने अनि चैतमा ब्याउने मात्रै छ मसँग अहिले। मसँग अहिले त्यही 8वटा छ।
8वटा गाई पाल्नुभएको छ। दैनिक रूपमा कति दुग्ध उत्पादन गर्नुहुन्छ यहाँबाट?
मैले दिनमा 40 देखि 50को रेसियोमा मेरो दुध हुन्छ होइन। कहिले त्योभन्दा पनि बढी हुन्छ, 40-50देखि तल कहिले पनि भएन अब एक साल यो 1.5 वर्षमा। अहिले चाहिँ अलिकति यो कोरोना कारणले गर्दाखेरि थोरै यो दानाको समस्या हुने हुनाले थोरै घटाएको मात्रै
दुध स्थानीयलाई मात्रै बेच्नुहुन्छ या सहकारीमा लगेर बेच्नुहुन्छ, डेरीमा लगेर बेच्नुहुन्छ, कस्तो छ?
होइन। म एउटा सहकारीको सदस्यता पनि हो होइन, त्यस कारणले म सहकारीलाई नै दिन्छु बरु थोरै भए पनि। अब एउटा भन्छ नि ठुलो ठुलो छारीले ओत गऱ्यो भने त्यसले केही न केही गर्छ भन्दाखेरि अब त्यो सहकारीमा दियो भने भोलि बिहान केही समस्या पर्दाखेरि उसले पनि हेर्छ नि त। पोहोर साल अब कोभिडको कारण भयो, कोभिडको कारणमा अब यो स्थानीय दिने मान्छेले त त्यो राहत त पाएनन्, हामीले त एटलिस्ट केही न केही त राहत त पायो नि, त्यो हुनाले म सहकारीमै दिन्छु।
वैदेशिक रोजगारीबाट मुख्य यो कृषि पेसामा आबद्ध हुनुको मुख्य कारण चाहिँ के छ?
यो कृषि भनेको अब बुवाहरूले पनि गरिरहेको होइन, अनि त्यस्तै यो प्राय अब यो हाम्रो चित्रबहादुर कार्कीज्यू मेयर, उहाँले कुनै पनि उद्घाटन जाँदाखेरि अब यो क्षेत्रलाई कृषिको हब बनाउँछु भन्ने, अनि त्यस्तो त्यस्तो भन्दाखेरि पनि अलि मान्छेलाई एक्साइटेड हुँदो रहेछ कि इन्सपायर हुँदो रहेछ। अनि त्यही हुनाले अब हामी फेरि सल्लाह गर्ने खालि त्यो वेब चेक गर्दा पनि कृषिकै हेर्ने, अनि त्यही गरी अलि लगाव भयो होइन। हुन त म एज अ टेक्निसियन हो होइन, मोबाइल बनाउँथेँ यहाँ, अनि विदेशमा पनि म एज अ टेक्निसियन म त्यो एम्युजमेन्ट सेन्टरमा काम गरेको मान्छे, त्यसले पनि सपोर्ट हुन्थ्यो। तर अब जग्गाको युटिलाइज पनि हुने भयो होइन। त्यसपछि अब यो कृषि गर्दाखेरि अब यत्रो अलिकति हार्डवर्क पनि हुने भयो, तपाईँको एक्सर्साइज एकदम ज्यादा, अलिकति मान्छे तन्दुरुस्त पनि हुन्छ नि, बिहान उठिसकेपछि त्यसको एक्सर्साइज गर्नुपर्ने आवश्यक पनि हुन्न। त्यही भएर अब उमेर हुनेसम्म चाहिँ अब यो कृषि गरौँ होइन। अब यो दुधहरू पनि बाहिरबाट आउँछ, अब त्यही पनि यत्रो गर्दा नि इन्डिया अब कता कताबाट ल्याएर पूर्ति गरिरहेछ। अब हामीले पनि कृषि गरौँ नि त एउटा। अहिले यो माहौल पनि अब विदेशबाट आएपछि कृषि नै म देख्छु प्रायः। मबाट पनि कति मैले पनि यहाँ यो ठुल्ठुलो गाई ल्याउँदाखेरि मान्छेले यो बौलायो भन्थे होइन, ठुल्ठुलो होलिस्टन गाईहरू खासै थिएन यहाँ। जब मैले ल्याएँ अनि अब मैले 5वटा गाई थियो मेरो लगभग 80-90 लिटर दुध हुन्थ्यो दिनमा।
यो कृषि व्यवसाय, पशुपालन व्यवसाय गर्नुभन्दा अगाडि मेयर साहबको कुराले म प्रभावित भएको भन्नुभयो होइन, तर यो कृषि व्यवसाय तपाईँले गरिसकेपछि मेयर साहबको तर्फबाट कस्तो दृष्टिकोण छ यो कृषि व्यवसायप्रति? तपाईँलाई कतिको सहयोगहरू आइरहेको छ, कस्तो छ?
होइन, सहयोग त जिरो छ अब त्यो भनेर भएन होइन, उहाँबाट इन्सपायर त भइयो, तर नगरपालिकाले अहिलेसम्म अब बिउ दिन्छ होइन। अब मलाई अब यत्रो मैले घाँसहरू छर्छु यहाँ 10-12 कट्ठामा घाँस छर्छु, अब बिउ 2-3 किलो दिन्छ होइन, त्यसले त केही पनि हुँदैन। नगरपालिकाको त त्यो गफ भयो तपाईँको, त्यसले यथार्थता होइन यो भन्नुभन्दा पनि गराइमा चाहिँ भएको छैन। अब एउटा घाँस त उपलब्ध गराउन नसकेपछि अरू त त्यति साह्रो हुने कुरो भएन होइन।
पछिल्लो समय स्थानीय सरकारले कृषि व्यवसायमा लाग्ने सम्पूर्णलाई होइन अनुदानका कुराहरू दिएको छ, अनि सँगसँगै त्यो कृषकलाई आवश्यक सामग्रीहरू प्रदान गर्ने होइन, के छ हजुरले चाहिँ किन, तपाईँलाई किन दिएन?
अब लास्ट टाइम कोभिडको कारण देखाएर अब यो अनुदान भएन भन्ने कुरो भयो होइन। अब यो साल चाहिँ अब चाप कटरहरू के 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 बाँड्यो भन्ने सुनेको थिएँ मैले। अब मैले फेरि अब त्यो अनुदान भनेर बस्नु भएन, यत्रो गाई भैँसीलाई चाप कटर किन्नु पऱ्यो होइन, मैले किनिसकेको थिएँ।
अरू अनुदान भन्ने कुरो त अब त्यही घाँस आउँछ 2-3 किलो, नभए पनि त्यस्तो अरू कुनै पनि आएन।
यो व्यवसायमा तपाईँले कति व्यक्तिलाई रोजगारी दिनुभएको छ या आफै गरिरहनु भएको छ, कस्तो छ?
मेरो एउटा इम्प्लोइ थिइन् होइन, अब यिनले चैतको लास्टबाट छोडिन्। समस्या त्यही हो कि अब यहाँ एउटा ग्यारेन्टेड मान्छे होइन, अब ग्यारेन्टेड म 2 वर्ष बस्छु, 2 वर्ष म जाँदिनँ, जस्तै अहिले विदेशमा काम गरियो, किनकि पासपोर्ट बनाउँथ्यौँ हामीले, 2 वर्ष त जसरी पनि गर्नु पऱ्यो नि। अनि त्यो 2 वर्ष गर्दाखेरि त्यो त्यहाँको ओनरले त्यही अनुसारको अब इस्टिमेट गरेको हुन्छ नि त होइन। अब अहिले मैले 20वटा गाई बान्ने अनि 2 दिन 3 दिनपछि काम गर्ने मान्छे हिँड्यो भने त्यो समस्या हुन्छ। मैले मेयर सामान भन्थेँ, यदि अनुदान दिनु छ भने सामान देऊ, दुध मेसिन देऊ। अलि दुनियाँदारीको आएको छ तपाईँको एउटा मान्छेले समस्या गाईको भनेको के हुन्छ भने घाँस काट्नु ठुलो कुरो होइन, त्यो जसले पनि काट्न सक्छ होइन। समस्या भनेको दुध दुहुन हो। त्यो दुध दुहुनलाई 20वटा गाई पाल्यो भने त दुईवटा मान्छेले त गाह्रो हुन्छ होइन। त्यसको लागि मेसिनहरूको प्रबन्ध चाहिँ छैन यहाँ। मेसिन अब यो वैज्ञानिक हिसाबले जाने भने एउटा मेसिन भयो भने त्यसमा हाइजेनिकता पनि हुन्छ। हामीले यसरी दोहेर तपाईँले भर्खर देख्नुभयो होइन, अब गोबर झर्छ के झर्छ, त्यो त फिल्टर भएर त जाँदैन। अब त्यही यहाँ अब डायरीले पनि फिल्टर त गर्दैन। मैले पहिला पनि कुरो राखेको हाइजेनिकता भन्ने हुन्न, किनकि मेसिनबाट तपाईँ मेसिनमा राख्नुभयो भने त्यो त 100% हाइजेनिक हुन्छ। त्यही भएर नेपालको एक्सपोर्ट किन हुन्न भन्दाखेरि त मैले सुन्छु समाचारमा प्रायः गरेर नेपालको दुधहरू अनि मासुहरू, दुधमा चाहिँ खोरेतको किटाणु भेटिन्छ अरे होइन, त्यसपछि यो मासुहरूमा हाई प्रोटिन देखिन्छ भन्ने कारण अब यहाँ एउटा अनुगमन छैन होइन। मैले उपमेयर साहबलाई पनि सोद्धाखेरि त्यति बेला भन्नुहुन्थ्यो अनुगमन गर्न हामी मिल्दैन भन्नुभयो। भर्खरै मैले भर्खर घटना यहाँ हाम्रो भेटनरी अधिकृतलाई फोन गरेँ मन्त्रालयमा, मैले यो बाख्रा बोकाको यो उ गर्नु थियो, यो इन्सुरेन्स गर्नु थियो। उहाँले के भन्नु भने सर यस्तो यस्तो इन्सुरेन्स गरेन, यसको के छ उपाय भनेको, अब खै सर यो त अब मन्त्रालयभन्दा बाहिरको कुरो भनेपछि त्यसरी गएर हामीले कस्तो हेरेर आएको भन्दाखेरि विदेशमा एउटा कुनै पनि चिजहरू बाई मिस्टेकली भयो भने एक कल फोनको भरमा तुरुन्तै त्यसको समाधान हुन्थ्यो कि। यहाँ त अब एउटा हामीले पोलिसी बनाउँछौँ, त्यसको लागि छलफल हुँदैछ, त्यो छलफल हुन गाह्रो हुन्छ भन्नुहुन्छ, अनि बोकाहरू महँगो पऱ्यो भन्नुहुन्छ। महँगो सरकारको मुख ताक्ने 2 वर्ष लाग्छ एउटा बोका आउनलाई अवश्य होइन। अब यस्ता यस्ता कुरा छन्। अब यहाँ यसमा झुमिलेर बसेर त काम छैन होइन, आफ्नो काम त गर्नु पऱ्यो। अनि समस्या यस्तै यस्तै छन् कि।
यो कृषि व्यवसायमा लागिरहनु भएको छ, झन्डै 18 महिना भयो भन्नुभयो। सुरुवातीको क्रममा त कोरोना भाइरसले एउटा अप्ठ्यारो नै पारेको थियो, त्यो अवस्थामा कस्ता अप्ठ्याराहरू झेल्नुभयो तपाईँले? एउटा बिर्सनै नसक्ने क्षण पनि होला, के छ?
यस्तो कोरोना लाग्दाखेरि के त्यति बेलाको सिचुएसन यो दुधमा चाहिँ यो डायरीमा चाहिँ समस्या थिएन, किनकि अब दुध पनि बन्द भएन, अब सबै मजाले अब कोठामा बस्थे। हामीलाई हाम्रो चाहिँ एक्सर्साइज भएको थियो कि, एटलिस्ट एक्सर्साइज भएको थियो। अब दुध बेच्छ थियो, पैसा पनि आउँथ्यो, अब सजिलो भएको थियो। कोभिडले हामीलाई त्यति साह्रै असर चाहिँ गरेन। अब अलिकति सोसियल डिस्टेन्स त छँदैछ होइन, तर काम गर्ने क्रममा अब खेतमा गऱ्यो अनि बस्यो, अब बाहिर जाने कुरो भएन, त्यसरी गऱ्यो। त्यति साह्रै समस्या चाहिँ भएन त्यति बेला।
यो व्यवसाय सुरुवात गर्दा कुन सहकारीमा आबद्ध भएर कति पैसाबाट सुरुवात गर्नुभएको?
मैले सुरुमा सुरुवात गर्दा त म धेरै ब्याङ्कमा गएँ होइन, अब कृषि विकास ब्याङ्कमा गएँ, त्यसपछि आएर यो सहकारीहरूमा गएँ, धेरै ब्याङ्कहरू छ अरे। म वाणिज्य ब्याङ्कमा पनि गएको होइन, वाणिज्य ब्याङ्कमा गएको, तपाईँ गाई छैन के पाल्नुहुन्छ अनि। अनि मैले लोन खानको लागि पछि एउटा मैले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, यो प्राइम कमर्सियल ब्याङ्कको म्यानेजर नारायण प्रसाद आचार्य, उहाँले चाहिँ म गएँ, गइसकेपछि उहाँलाई बोलाएँ, आफै आउनुभयो, भर्खर विदेशबाट आएको, यस्तो यस्तो गर्दैछ सर के गर्ने भनेको, उहाँ आउनुभयो अनि गोठसोठ हेर्नुभयो, अनि उहाँले चाहिँ म दिन्छु तपाईँलाई पैसा, त्यस्तो टेन्सन लिनु भन्नुभयो। अनि सहुलियत तरिकाबाट मैले लोन लिएँ। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन्छु, किनकि हाम्रो हाकिम साहब, यो मुर्गियाको हाकिम साहब, उहाँसँग त्यो घरेलुमा दर्ता गर्नको लागि जाँदाखेरि एउटा पत्र लेख्दा उहाँले के भन्नुभयो थियो, मैले सिधै के भने भने मसँग गाई छैन अहिले, म सुरुवातमा विदेशबाट आएको, म सुरुवात गर्ने भन्दा त गाई छैन भने तपाईँको पेपरै दिन्नौँ हामीले भन्नुभयो होइन। त्यति बेलामा पेपर दिनुहोस्, लोन त निकाल्नु पऱ्यो होइन, गाई भैँसी ल्याउनु पऱ्यो भन्दाखेरि उहाँले दिनुभयो, दर्ता चाहिँ गरिदिनु भएन। तर मैले स्पेसल्ली thanks भन्न चाहन्छु नारायण प्रसाद आचार्य सरलाई होइन, किनकि उहाँले एउटा गर्छ भन्ने हिसाबले चाहिँ दिनुभएको होइन, अझ सम्पत्ति हेरेर दिने कुरो त भएन, तर उहाँले चाहिँ एउटा यहाँले गर्नुहुन्छ भनेर दिनुभयो। अहिलेसम्म राम्रै अब गरिरहेछ, उहाँको ब्याज पनि तिरिरहेछ होइन।
यो ब्याजको कुरा गर्दाखेरि कस्तो छ? चर्को ब्याज लिएको अवस्था पनि हुन्छ कुनै सहकारीले, हजुरलाई कतिको सहज बनाएको छ?
होइन, मलाई चाहिँ लास्ट टाइम चाहिँ अलि बढी थियो, 5 पोइन्ट समथिङ पर्सेन्ट थियो होइन। अहिले चाहिँ 4.17 भन्नुहुन्थ्यो होइन। अलि घटबढ त भइरहेको छ यिनीहरू, अब यो बेसिक बेस रेट के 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 भन्नुहुन्छ उहाँहरूले, अहिले 4.75 छ होइन। त्यस्तो बढी चाहिँ लिनुभएको छैन।
अहिलेको अवस्था हेर्ने हो भने यो व्यवसायबाट मासिक रूपमा कति आम्दानी गर्नुहुन्छ हजुरले?
अहिले यस्तो छ कि समस्या कहाँनिर छ भन्दाखेरि तपाईँको दानाहरू महँगो छ होइन। अब 70% हामीले स्पेन्ड गर्नुपर्छ, 30% हामीले पाउने हो। त्यसको लागि अब दाना तपाईँको अब गाईको दुधलाई म खासै धेरै पर्दैन होइन, 50 जति समथिङ त्यति पर्छ। अब दानालाई 45 रुपियाँ केजी छ होइन। अब चापट अब त्यसरी खुवाउनलाई अब दानामा मैले भन्ने गर्छु प्रायः पनि अब यो कार्यक्रममा दानाहरूमा अनुदान भयो भने बरु केही राहत हुन्छ किसानलाई, किनकि दानै महँगो हो। अहिले त अझै यो पराल पनि धेरै महँगिरहेको, किनकि फर्महरू बढी भयो। अहिले पोहोरको तुलनामा लगभग 30% बढीमा हामीले पराल पनि खरिद गरेको अहिले। त्यो हुनाले नगरपालिकाले पनि हेर्नुपर्छ दानामा चाहिँ, स्पेसली दानामा एकदम हेर्नुपर्छ, नभए भने किसानले यो लङ टाइम गर्न सक्दैन, गाह्रो हुन्छ।
यतिका समयसम्म कृषि व्यवसाय गरिरहनु भएको छ, एउटा सुख दुःखका कुरा पनि आफ्नै ठाउँमा होलान्। तपाईँलाई कर्म भनेको के हो जस्तो लाग्छ यतिका समयसम्म यो कार्य गरिरहँदा?
त्यही हो, कर्म भनेको त के हो, तपाईँले आफूले आफूमा सन्तुष्टि हुनु पऱ्यो कि जे काम गरे पनि आफूमा सन्तुष्टि हुनु पऱ्यो। म यसमा सन्तुष्ट छु होइन। अब जो त्यो पछाडिका कुराहरू अब दुःख होला के होला त्यो आफ्नै ठाउँमा छ। एउटा परिवारसँग बसेर होइन कर्म भने यही हो, आफूलाई आफू चाहिँ एउटा सेटिस्फाई हुनु पऱ्यो कि। विदेशमा हुँदाखेरि परिवारको समस्या हुन्थ्यो होइन, अब पैसा हुन्थ्यो तर परिवारको त समस्या हुन्थ्यो। यहाँ चाहिँ के हो भन्दाखेरि एउटा सन्तुष्टि छ होइन, परिवारसँग बस्या यसरी रमाइलो लाग्छ होइन। अब प्याप्या र पुपु कराउँछन्, अब यतापट्टि अब बिहान अब एक्सर्साइज हुन्छ, त्यही हो, यस्तै हो कर्म भनेको यही लाग्छ मलाई।
तपाईँको परिवारमा कति सदस्य हुनुहुन्छ?
हामी 5जना, एउटा छोरा एउटा छोरी अनि आमा हुनुहुन्छ अनि मेरो श्रीमती।
यो पशुपालनमा आबद्ध कतिजना हुनुहुन्छ अहिले भन्नाले काम गर्नुहुन्छ नि तपाईँले, रोजगारीको लागि अन्य मानिस राख्नु भएको छैन, कतिजना मिलेर काम गर्नुहुन्छ अहिले यहाँ?
हामी परिवार मिलेरै गर्छौँ। अब छोराछोरीहरू कलेज पढ्ने भयो होइन, अब कलेज पढ्ने त्यो टाइमिङ भयो भने अब एक आपसमा हेल्पफुल हुन्छ। अनि बुढाबुढी चाहिँ हामी बुढाबुढी नै बढी मात्रामा यहाँ बिजी हुन्छ।
पछिल्लो समय वैदेशिक रोजगारीमा गइरहेको पनि छन् युवाहरू, ती युवाहरूलाई यो कृषि व्यवसायमा लाग्नको लागि कसरी प्रेरणा जगाउन सक्नुहुन्छ हजुरले?
यस्तो गाई तपाईँले धेरै पाल्नु पनि पर्दैन होइन। विदेश अर्काको देशमा अब राम्रै कम्पनी परे पनि त्यसमा अनेक प्रेसरहरू हुन्छ होइन। त्योभन्दा 4-5वटा गाई नपाल्न सक्नेले पनि 2-3वटा गाई राम्रो गाई होलिस्टन गाई पाल्नुभयो भने मजाले घर खर्च चलाउन सक्नुहुन्छ होइन। त्यो विदेश जानै पर्छ भन्ने छैन कि अहिले। अब यत्रो अब सरकारको अनुदानतिर ताक्नु पनि परेन, तपाईँ अनुदानै नदिए पनि मजाले गर्न सक्नुहुन्छ कृषि। अब घाँस व्यवस्थापन गर्नुहोस्, घाँसै त चाहिने होइन। दाना कम खुलाउनुहोस्, बरु थोरै दुध ल्याउनुहोस्, त्यो प्रफिट भइहाल्छ। त्यही भएर विदेश जानुभन्दा यो 40-50 हजार कमाउनलाई विदेश जानु आवश्यक छैन। म गाई भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, अनेक छ त अपर्च्युनिटी। हामीलाई विदेशमा के भन्छ, मलाई म्यानेजरले के भन्थ्यो, मेरो यत्रो ल्यान्ड छ भन्दाखेरि उसले कस्तो रिसले भन्थ्यो, यो यत्रो ल्यान्ड भए किन आउँथ्यो, यो खान नपाएर आएको भन्ने त्यस्तो हुन्छ। जस्तो यो इमेज चाहिँ त्यस्तो छ। अब त्यस्तो हालतले चाहिँ नजाँदा हुन्छ कि नेपालीका त जे फाल्दै त्यही फल्छ यहाँ। उहाँ त्यत्रो खर्च गरेर एउटा मरुभूमिमा पानी दुनियाँदारी खर्च गरेर लाउनुभन्दा यहाँ त एउटा बिउ फालिदियो, टमेटोको बिउ फालिदियो, त्यही फलेर हुन्छ होइन। त्यो हुनाले विदेश जान चाहिँ आवश्यक छैन।
हजुरको आगामी योजना के छ? यो कृषिबाट के गर्न चाहनुहुन्छ?
मेरो नेक्स्ट भनेको अब यो मैले गाई भैँसी प्लस यो बोयर, अहिले बोयर बाख्राहरू, यो बोयर बाख्राको प्लानिङ गरिरहेको छु होइन। अझै स्टडीमै छु म होइन। अहिले त्यही 4-5 वटा छ मसँग स्पेसल यो ठुलो बाख्राहरू, अरू खरी बाख्राहरू छ। अनि यो गाईलाई पनि मैले अर्को गोठ बनाएर एउटा राम्रो मान्छे इम्प्लोइ, राम्रो मान्छे राखेर आफूले मिहिनेत गरेर गाई प्लस यो बाख्रा पाल्ने सोच गरिरहेको छु। किनकि अब यो बाख्राले खाएर रहेको यो गाईलाई पनि काम लाग्छ, यो एक आपसमा सिमिलर पनि भयो, यिनीहरू दाना पनि लगभग सिमिलरै छ होइन। त्यो हुनाले एउटा बृहत रूपमा बाख्रा प्लस गाईको योजनामा जाँदैछु म।
यो व्यवसायलाई उकास्नका लागि विभिन्न तालिमका कुराहरू पनि होलान् होइन? तपाईँले तालिम कतिको लिनुभएको छ, कतिको पोख्त हुनुहुन्छ?
मैले तालिम केही पनि लिएको छैन होइन। मैले जे पनि तालिम लिएको छु इन्टरनेटबाट लिइरहेको छु। यो गाईहरू पनि मैले जति सक्सेस भएँ होइन, यो इन्टरनेट मार्फतै हो म। यो नभए भने म यो घाँस काट्नु पनि नजान्ने मान्छे, यो कृषि सम्बन्धी त्यति साह्रो ज्ञान नभएको मान्छे, यो स्टडी गर्दा गर्दै त्यसरी सक्सेस भएको होइन। अब त्यसरी तालिम भनेर कुनै पनि तालिम छैन, तर सबै इन्टरनेटबाट तालिम गरेर जे होस् अहिले तालिम दिन सक्छु जस्तो लाग्छ कि फेरि।
इन्टरनेटकै भरमा अहिले यतिको व्यवसाय गरिरहनु भएको छ। कुनै तालिमको आवश्यक यता तालिम दिइरहेको अवस्थामा आवश्यक छ कि मलाई जस्तो लाग्छ किन हजुर, अनुभव हुन्छ कहिले?
होइन, यस्तो तालिम भनेको सबै आफूले जानेछु भन्न पनि मिल्दैन होइन, तर त्यति साह्रै आवश्यक पर्दैन कि भन्छु म होइन। आफूलाई अब अहिले भन्ने हो भने त म तालिम दिन सक्छु कि जस्तो लाग्छ कि, त्यति पोख्त भइसकेँ म। एक त रियालिटी पनि भयो होइन, अर्को मेरो स्टडी पनि भयो, त्यो अनुसारले तालिम भयो भने म चाहिँ छुटाउँदिनँ, किनकि कृषि तालिम भयो भने मलाई एउटा अलि इन्ट्रेस्ट लाग्छ होइन। तालिम भयो भने मैले छुटाउँदिनँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अन्तमा कार्यक्रम हेरेर बस्नुहुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा 40-50 हजार कमाउनको लागि विदेश चाहिँ जानु पर्दैन होइन। अब यो नेपालमा कृषि गरियो भने सफल चाहिँ भइन्छ, धेरै ठुलो भोल्युममा गर्न आवश्यक छैन। एउटा सानोबाट सुरु गर्नुहोस्, तपाईँ धेरै होइन 2 वर्ष 3 वर्ष वेट गर्नुहोस्, त्यसैबाट तपाईँ पर्याप्त रकम कमाउन सक्नुहुन्छ भन्दै यो साझा टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि किसानको घर घरमा आएर यसरी इन्टरभ्यू दिनुभयो भने एउटा गुनासाहरू पनि होइन एउटा ठाउँमा पुग्छ नि त। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले साझा टिभीलाई। पहिला पनि म यो के अरे जनता प्रतिनिधि हुँदा भन्दै थिएँ, एउटा साझा टिभी होला सायद यो कृषिको लागि अलि बढी प्राथमिकता दिए जस्तो लाग्छ कि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु साझा टिभीलाई। साथै यो टेलिभिजन हेर्नुहुने मेरो साथीभाइहरू, स्पेसली सुनिल ढकाल, उसको र मेरो प्रायः यो कृषिमा बढी गफ हुन्थ्यो होइन। अब धेरै हामीले गर्ने भन्ने कुरा गरिन्थ्यो हामीले, उसबाट पनि इन्सपायर म भएको छु, त्यसको लागि उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम मेरो कर्ममा आज हामीले सैनामैना नगरपालिका वडा नम्बर 10 पानबारीमा रहेको बाटाखर्क एग्रो फर्ममा बाटाखर्क एग्रो फर्मका सञ्चालक चुडामणि घिमिरेसँग कुराकानी गरिसकेका छौँ। उहाँको सङ्घर्ष प्रशंसा गर्न लायक नै छ। कृषि फर्ममा निरन्तर करिब 18 महिनादेखि लाग्नु भएको छ। उहाँले लामो समयदेखि कार्य गरिरहनु भएको छ। वैदेशिक रोजगारीबाट आइसकेपछि पनि एउटा कृषि व्यवसायलाई निरन्तरता दिइरहनु भएको छ। दर्शकबिन, कार्यक्रम मेरो कर्म यसअघिका श्रृङ्खलाहरू यहाँले हेरिसक्नु भएको छ। आजको श्रृङ्खला के कस्तो लाग्छ सुझाव सल्लाह दिन सक्नुहुन्छ। हजुरले कार्यक्रम मेरो कर्म प्रत्येक शनिबार राति 8 बजे र पुनः प्रसारण बुधबार बिहान 9 बजे हेर्न सक्नुहुन्छ।
कार्यक्रम कस्तो लाग्छ हामीलाई साझा टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर त्यहाँनिर कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन सक्नुहुन्छ। सँगसँगै हाम्रो टेलिफोन नम्बर ०७१ ४६५ १७५ र ९८५७० ३२८८६मा सम्पर्क गरेर पनि कार्यक्रमको बारेमा के कस्तो लाग्छ सुझाव सल्लाह दिन सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम मेरो कर्ममा अर्को हप्ता फरक व्यक्तिसँग फरक कुराकानीका साथ उपस्थित हुनेछौँ। आज भने कार्यक्रमको छायाङ्कनमा साथ दिनुहुने पङ्कज पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अभिषेक सुनार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।